समयमा भागवत पढ्ने पण्डितजीहरू पनि हजुर हामीले प्राप्त गर्न सक्ने थिएन। एक दुई वर्ष अगाडि सबै सबै हराइसकेको थियो। बल्ल बल्ल एक दुई वर्ष पछाडि हजुर हामीलाई भागवत पढ्ने पण्डितजीहरू प्राप्त भइराखेको छ। होइन भने त हजुर हामीले जुम्मै भागवत पढाउनु पर्थ्यो, जुम्मै हजुर हामीले सत्यनारायणको पूजा लगाउनु पर्थ्यो। अनि मोबाइलमा हजुर हामीले सबै श्राद्धदेखि लिएर सम्पूर्ण कार्यहरू गर्नु पर्थ्यो। आज परमात्माको कृपा र आशीर्वादले हजुर हामीलाई एकदमै अगाडि प्र्याक्टिकलै पण्डितजीहरू चाहिन्छ, पुरोहितजीहरू चाहिन्छ। अनि हजुर हामी भागवत कथाहरू पढाउँछौँ। हामी नजिकै बसेर कर्ताहरूले जल चढाउँछौँ, फुल चढाउँछौँ, पाती चढाउँछौँ, सौभाग्य चढाउँछौँ। अनेक प्रकारले हजुर हामीले कसलाई सम्झेर के को कारणले राखेको भागवत पुराण सबै भगवानलाई हजुर हामी सुनाउँछौँ। हजुरको लागि हाम्रो परिवारमा यो यो प्रकारको सम्झेको थिएँ, हजुरले पुर्याइदिनु भयो र त्यस कारणले हजुरलाई याद गरेको भनेर भगवानलाई हजुर हामीले यो प्रकारले कुशको आसनमा बसाएर उहाँलाई अनेक प्रकारले पूजा गरेर जाने बेलामा कायेन वाचा मनसिन।
बाटो लाग्यो, बाटो लाग्यो, जगमा सब जन आफ्ना, सबमा प्रेम रहो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजो। जति छन् जगमा मेरो कर्म प्रभुमा अर्पिरहो। प्राण उडे पनि कर्मको रेखा हावामा शिला बनो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजो। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै, देह यो प्रभुमा लीन रहो, प्रभुमा लीन रहो, ओ प्रभुमा लीन रहो, प्रभुमा लीन रहो। प्रेमले भन्नु श्री कृष्ण कन्हैयालाल भगवानको, सद्गुरुदेव महाराजको जय।